हेलो साथीहरू, हाम्रो च्यानल सेयर बजारमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी डिम्याट एकाउन्ट सञ्चालन गर्ने मेरो सेयर वेबसाइट बारेमा बुझ्नेछौँ। आउनुहोस् सुरु गरौँ, मेरो सेयरमा लगइन गरेर हेरौँ। तपाईहरुले सर्वप्रथम आफ्नो कम्प्युटरमा भएको ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजरको मतलब क्रोम, सफारी जुनसुकै पनि हुन सक्छ। त्यसमा ट्याब खोल्नुहोस्, एउटा नयाँ ट्याब खोलेर यसमा मेरो सेयर लगइन हान्नुहोस्। मेरो सेयर लगइन हानिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो सेयर भनेर आएको छ। यो आइकन देख्न सक्नुहुन्छ merosare.cdsc.com.np भनेर। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरु यस्तो इन्टरफेस खुल्नेछ मेरो सेयरको। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको बैंक, यो डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको छ। यो तपाईहरुको बैंक सेलेक्ट गर्नुपर्ने हुन्छ। जुनसँग यो मेरो सेयर लिङ्क गर्नुभएको छ त्यो बैंक सेलेक्ट गर्नुहोस्। त्यसपछि यसमा युजर नेम हान्नुहोस्। तपाईहरुको युजर नेम डिजिटमा हुन्छ, अङ्कमा दिएको युजर नेम, ब्याङ्कले दिएको युजर नेम हान्नुहोस् यसमा, र ब्याङ्कले दिएको पासवर्ड अथवा तपाईहरुले राखेको पासवर्ड हान्नुभयो भने यहाँ यो तिनटा कुरा हानिसकेपछि चाहिँ तपाईहरु लगइन गर्न सक्नुहुन्छ। अब लगइन गरिसकेपछि चाहिँ तपाईहरुले यस्तो इन्टरफेस खुल्छ। मेरो सेयरको इन्टरफेस यस्तो छ। सुरुमा तपाईहरु ड्यासबोर्ड देख्न सक्नुहुन्छ। यो ड्यासबोर्डमा चाहिँ तपाईहरुलाई यहाँ केही नोटिसहरू अथवा सूचनाहरू आयो भने चाहिँ यो इन्टरफेसमा आउँछ। यो ड्यासबोर्डमा खास गरी त्यही कुराहरू देखिन्छ। यहाँ चाहिँ तपाईहरुको यो प्रोफाइल छ, मेरो सेयर प्रोफाइल। यहाँ क्लिक गरेर आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ। यहाँ नाम पनि दिएको छ र यतापट्टि सानो आइकन दिएको छ। यहाँबाट चाहिँ तपाईहरु लगआउट गर्न सक्नुहुन्छ, भनेको चाहिँ तपाईहरु यो साइटलाई छोडेर बाहिर निस्किन सक्नुहुन्छ। त्यसै गरी अब यहाँ ड्यासबोर्डभन्दा तलपट्टि छ my details भनेको छ। माई डिटेल्समा क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो पुरै डिटेल्स पाउनुहुन्छ जुन तपाईहरुले ब्याङ्कलाई प्रोभाइड गर्नुभएको हुन्छ। यहाँ चाहिँ तपाईहरुको सम्पूर्ण विवरण दिएको छ। तपाईहरुको नाम, एड्रेस, बुवाको नाम, बाजेको नाम, आमाको नाम लगायत सम्पूर्ण डिटेल्सहरू यहाँ दिएको छ। तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ my shares भनेको छ। तपाईहरुले यहाँबाट चाहिँ तपाईहरुले आफूले तपाईको एकाउन्टमा भएको सेयरहरूलाई यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसमा 6वटा सेयरहरू देखाएको छ। यहाँ 6वटा सेयरहरू, एउटा सेयरलाई इक्जाम्पल लिएर हेरौँ। एक नम्बरमा छ HHL भनेर राखेको छ। यो चाहिँ हिमालयन हाइड्रो पावर लिमिटेड भनेको छ, अर्डिनरी सेयर भनेर दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यसको 10 किता करेन्ट ब्यालेन्स छ, भनेको चाहिँ 10 किता रहेछ HHL को, यो चाहिँ मेरो एकाउन्टमा। त्यसपछि अब यसमा हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अहिले करेन्ट ब्यालेन्स 10 किता छ र फ्री ब्यालेन्स पनि 10 किता छ, भनेको चाहिँ मैले यसलाई 10 किता होल्ड गरेको छु भने 10 किता बेच्न पाउँछु भनेर चाहिँ भनेको हो। यो बाँकी कुराहरू खासै आवश्यक छैन र यसरी 6वटा चाहिँ मेरो सेयर छ भनेर यो मैले भरेको आइपिओ परेको चाहिँ सेयर हो, त्यसैले यो मेरो सेयर हो भनेर बुझ्नु पर्यो। मैले प्राप्त गरेको स्टकहरू 6वटा छ। अब त्यसै गरी यहाँबाट हेर्न सक्नुहुन्छ यो मेरो my share पछि अब my transaction हिस्ट्रीमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले कुनै तपाईहरुको स्क्रिप्ट हानेर, जस्तो मैले HHL हाने भने चाहिँ भर्खर हेरेको कुराहरू सर्च गर्नुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यी 2022 8/1 मा परेको थियो मलाई यो आइपिओ, 10 किता हो र 10 किता नै छ अहिले पनि। यो इनिसियल पब्लिक अफरिङ भनेर दिएको छ, ए हिमालयन हाइड्रो पावर लिमिटेडको आइपिओ भनेर यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्रान्ज्याक्सन डेट पनि दिएको छ, क्रेडिट क्वान्टिटी पनि दिएको छ र यो चाहिँ हाम्रो भयो my transaction history भनेको चाहिँ तपाईले कहिले भरेको र के हो भन्ने कुरा यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अब माई पोर्टफोलियोमा आउन सक्नुहुन्छ। यहाँ तपाईको सम्पूर्ण स्टकहरूको भ्याल्यु र तपाईहरूको ब्यालेन्स चाहिँ देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ HHL, RNLI जस्तै गरेर मसँग 6वटा सेयरहरू छ र जसको ब्यालेन्स भनेको 10 किता र RNLI को चाहिँ 11 किता, यो reliable life Nepal life insurance company लिमिटेडको 11 किता छ भने बाँकी सबै 10 किता छ। र यहाँ यो अघिल्लो दिनको क्लोजिङ प्राइस दिएको छ। यो हिमालयन हाइड्रो पावर लिमिटेड अघिल्लो दिन 368.2 रुपियाँमा क्लोज भएको थियो भने यो हिजोको प्राइस 3682 चाहिँ हिजोको प्राइस थियो यो टोटल 10 किताको भने आजको चाहिँ 370 रुपियाँ चाहिँ आजको प्राइस हो र आजको भ्याल्यु भनेको चाहिँ यसको 3700 अथवा 3700 रुपियाँ आजको भ्याल्यु छ। र यो आजको चाहिँ हाम्रो टोटल हो भने यो 26,610 आजको टोटल हो भने यो 26,495 हिजोको टोटल हो। भनेपछि यहाँ तपाईहरुको सम्पूर्ण सेयरहरूको डिटेल्स चाहिँ यहाँ आउँछ। अब त्यसै गरी तपाईहरुलाई आवश्यक पर्ने भनेको चाहिँ अब माई आसबा हो र यहाँ अर्को ब्याङ्क रिक्वेस्ट छ। My bank रिक्वेस्टमा तपाईहरुको ब्याङ्कको डिटेल्सहरू दिन्छ। यहाँ चाहिँ यो ब्याङ्क डिटेल्स तपाईहरुले यदि ब्याङ्क चेन्ज गर्नु पर्यो भने चाहिँ अथवा ब्याङ्कलाई अर्को ब्याङ्कसँग यो एकाउन्टलाई अर्को ब्याङ्कसँग लिङ्क गर्नु पर्यो भने चाहिँ तपाईहरुले यहाँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ। यो तपाईहरुको ब्याङ्क सम्बन्धी काम भयो। त्यसै गरी अब अर्को सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ माई आसबा छ। माई आसबामा तपाईहरुले यहीँ आएर चाहिँ आइपिओ भर्ने हो। आइपिओ भर्नको लागि यहाँ आइपिओ खुलेको हुनुपर्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एप्लाई फर इस्यु भनेर दिएको छ। एप्लाई फर इस्युमा आएर तपाईहरुले यो सेयर चाहिँ भर्नुहुन्छ। आइपिओ खुलेको अवस्थामा यहाँ आएर यहाँ खुलेको आइपिओमा अप्लाई गरेर चाहिँ तपाईहरुले आफ्नो डिटेल्सहरू भरेर कति किता भर्ने हो भनेर राखेर पैसा राखेर चाहिँ तपाईहरुले यहाँबाट भर्न सक्नुहुन्छ। Apply for issue, current issue भनेको चाहिँ अहिले भएको केही कुराहरू छ भने चाहिँ करेन्ट इस्युमा आउँछ र एप्लाई फर इस्युको सेयर यहाँ करेन्ट इस्युबाट पनि भर्न मिल्छ। अहिले यहाँ एप्लाई फर इस्युमा पनि केही छैन, करेन्ट इस्युमा पनि केही छैन र यहीँबाट चाहिँ हामीले आइपिओ चाहिँ भर्ने गरिन्छ। र तपाईहरुलाई आइपिओ कसरी भर्ने भन्ने कुरा चाहिँ यही कुरा हो, तपाईहरुले यहीँबाट भर्न सक्नुहुन्छ। अब आइपिओ खुलेको अवस्थामा चाहिँ म आइपिओ कसरी भर्ने भनेर चाहिँ भिडियो पनि बनाएर दिनेछु। र त्यसपछि अर्को छ एप्लिकेसन रिपोर्ट भनेर। एप्लिकेसन रिपोर्ट भनेको चाहिँ यो पुरानो आइपिओ भरे मैले भरेका आइपिओहरूको रिपोर्ट हो। मैले यति धेरै आइपिओ भरेको थिएँ जसमा चाहिँ मलाई मात्रै 6वटा आइपिओ परेको थियो। भनेपछि आइपिओ धेरै त भरिन्छ तर सबैलाई सबै आइपिओ चाहिँ पर्दैन भनेर बुझ्नुपर्छ। र ओल्ड एप्लिकेसन रिपोर्ट भनेको पनि त्यही आइपिओ भरेका कुराहरू चाहिँ यतापट्टि पनि आउँछ। भनेपछि तपाईहरुले बुझ्नुपर्ने भनेको एप्लाई फर इस्युमा आएर आइपिओ भर्न पाउनुहुन्छ, यहाँ अप्लाई गर्नुपर्ने हुन्छ र डिटेल्स भर्नुपर्ने हुन्छ। करेन्ट इस्युमा यताको कुरा र अरू बाँकी कुराहरू पनि करेन्ट इस्युमा आएर बस्न सक्छ। भनेको चाहिँ अहिले यो दुइटैमा केही छैन। एप्लिकेसन रिपोर्टमा पुरानो तपाईले भरेको आइपिओहरूको लिस्ट देखाउँछ र ओल्ड एप्लिकेसन रिपोर्टमा पनि त्यही कुराहरू नै देखाउँछ। र अब त्यसपछि हेर्न सक्नुहुन्छ my purchase source भनेर। यसमा चाहिँ तपाईहरुको होल्डिङ्स आउँछ, तपाईहरुले के के होल्ड गर्नु भएको छ, तपाईहरुले बेच्ने कुराहरू, तपाईहरुले यो वेटेड एभरेज क्यालकुलेटेड कस्ट भनेको my डब्लुएसिसी गर्नु पर्दा यो बेचिसकेपछि गर्ने काम हो। यो my holding, my डब्लुएसिसी भन्ने कुराहरू चाहिँ यो तपाईहरुले आइपिओ बेचिसक्नुभयो भने चाहिँ यहाँ आएर चाहिँ यहाँ तलपट्टि स्क्रिप्ट आउँछ, त्यो स्क्रिप्टमा गएर चाहिँ तपाईहरुले वेटेड एभरेज क्यालकुलेटेड कस्ट गरेर गर्नुपर्ने हुन्छ। त्यसै गरी my EDIS छ। My इडिआइएसमा तपाईहरुले त्यो बेचिसकेपछि चाहिँ त्यहाँ माथिर यो my purchase सोर्समा गरेको क्यालकुलेसन गरिसकेपछि चाहिँ तपाईहरुले इडिआइएसमा आएर यहाँ ट्रान्सफर सेयर चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। बेचिसकेपछि तपाईहरुले अर्को ब्रोकरलाई अथवा अर्को जसलाई बेच्नु भएको हो उसलाई चाहिँ सेयर ट्रान्सफर गर्नुपर्ने हुँदा यहाँ आएर चाहिँ त्यो स्क्रिप्टलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने भन्ने कुराहरू चाहिँ म सेयर बेच्ने भिडियोमा, कसरी सेयर बेच्ने भन्ने भिडियोमा चाहिँ डिटेलमा बताउने छु। अब तपाईहरुको यो चारवटा कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। ओल्ड ट्रान्सफर रिक्वेस्ट रिपोर्ट यहाँ केही पनि छैन, नो डेलिभरी ट्रेड्स, अनि यसमा ट्रान्सफर सेयर भनेर चाहिँ यस्तो छ। यो चाहिँ हामीले सेयर बेच्दाखेरि गर्नुपर्ने काम हो। तपाईहरुलाई यो साइटमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ आफ्नो पोर्टफोलियो हेर्नको लागि भनेको चाहिँ तपाईहरुको कति किता सेयर छ, कुन सेयर छ र कति ब्यालेन्स छ भन्ने कुरा हेर्नको लागि यहाँबाट हेरिने गरिन्छ भने तपाईहरुले माई आसबामा आएर एप्लाई फर इस्युमा आएर चाहिँ तपाईहरुले आइपिओ भर्न सक्नुहुन्छ। यो नै तपाईहरुको मेन पोइन्ट्स अथवा मेन विषय रहेको छ। र यसरी चाहिँ हामीले मेरो सेयरको यो साइटलाई चाहिँ राम्रोसँग हेऱ्यौँ। तपाईहरुले अब मेरो सेयरको मोबाइल एप्लिकेसन डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ। त्यो भनेको पनि मोबाइल एप्लिकेसन र वेबसाइट सिमिलर छ, एकदमै सबै कुराहरू मोबाइल एप्लिकेसनमा पनि छ। तपाईहरुले दुईतिरबाट नै सेम तरिकाले काम गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले मेरो सेयरको यो वेबसाइटबारे सम्पूर्ण कुराहरू जान्यौँ।
अब भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। केही कुरा सोध्नु पर्यो भने अथवा आवश्यक पर्यो भने चाहिँ कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।